दर्शकबिन, पशुपति क्षेत्र विकास कोषले यतिखेर हिन्दूहरूका आराध्य देव भगवान श्री पशुपतिनाथलाई व्यापारको थलोको रूपमा विकास गर्ने योजनाका साथ अर्को कार्यक्रम अगाडि सारेको छ। पशुपति क्षेत्र विकास कोषले यही आजबाट सुरु भएको साउनको महिनाका सोमबारहरू र त्यसैगरी शनिबार जस्ता पर्वहरूमा भने अब रु 1000 रुपियाँ टिकट लिएर विशेष दर्शनको व्यवस्था प्रबन्ध गर्दैछ। विशेष पूजामा भने रु 3100बाट सुरु गरिएको पशुपति क्षेत्र विकास सञ्चालक परिषदका सदस्य स्वयं रहेका व्यापारिक व्यक्ति राम शोभित नायकको दावी रहेको छ। आज पशुपति क्षेत्र विकास कोषले पशुपति क्षेत्र विकास कोषको परिसरमा आयोजना गरेको साउनको मेला सम्बन्धी बैठकमा उक्त जानकारी दिएपछि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति लगायतका धार्मिक सङ्घ संस्थाहरूले भने आपत्ति प्रकट गरेका छन्। पशुपति जस्तो पवित्र ठाउँमा पनि व्यापारीकरण गर्न लागि यो घटना भने पहिलो पक्कै होइन। पशुपति क्षेत्र विकास कोषका यस्ता कार्यहरूले किमार्थ कसैलाई सही मान्न भने सकिँदैन। करोडौँ करोड रुपियाँ आर्जन हुने पशुपति क्षेत्र विकास कोषले अब भक्तहरूसँगबाट पनि असुली धन्दाको रूपमा विकास गर्न लागेको देख्दा सबैमा एक किसिमले व्यापारी घुसेछ है भन्ने अवस्था सिर्जना भएको छ। नयाँ नेपाल र नयाँ सरकार बनेको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रधानमन्त्री बालेन्द्र शाहकै सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री गणेश पौडेलद्वारा नियुक्त लिएर आएका पशुपति क्षेत्र विकास कोषका वर्तमान पदाधिकारीहरूको यो निर्णयलाई किमार्थ सही मान्न सकिँदैन। के यो निर्णय सही छ त भन्ने हाम्रो प्रश्नमा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष तथा काठमाडौँ महानगरपालिका सम्पदा तथा पर्यटन समितिका संयोजक आशामान सङ्गतले आश्चर्य प्रकट गर्दै यो दुखद रहेको समेत उहाँले आफ्नो धारणा राख्नु भएको छ। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका स्थानीय नेता शरद राज वैद्यसँग प्रश्न गर्दा यही जवाब पाइएको छ।
भिआइपी उनीहरूको दर्शन गयो, दर्शनै गर्न नदिने पशुपतिनाथमा दर्शन गर्ने सबैको अधिकार छ। जसको तपाईँ नेपालमा मात्र होइन, तपाईँ जहाँ जहाँ ठाउँमा जानुभयो, तपाईँ धेरै ठाउँमा घुम्नु पनि भएको छ। विश्वको प्रसिद्ध मन्दिरहरूमा पनि यो व्यवस्थापन छ र यहाँ के अरे यो पहिलोचोटि गर्नु पनि हामी खोजे होइन, पहिला भइराखेको थियो, केही प्रसङ्गवश रोकिएको थियो, त्यसलाई हामी कन्टिन्यू गर्न खोजेको।
होइन, पहिले फिर्ता लिएको थियो, माफ गर्नुहोला नायकजी, श्रीमान सदस्य हामीले रोकिएको चिजलाई के सोधिरहेको छु भन्दा विशेष पूजामा कतिजनालाई चाहिँ एउटा रसिदबाट प्रवेश गराउनुहुन्छ भन्ने प्रश्नको जवाब आएन।
सुन्नु तपाईँ सुन्नु होला एकचोटि, तपाईँको कुरा सुन्नु, तपाईँको कुरा सुन्नु।
अर्को प्रश्न यहाँसँग मैले सोधिरहेँ, राम्रो लाग्यो, खुसी लाग्यो। नयाँ नेपाल, नयाँ सरकार, नयाँ युवाहरूको सरकार, 1000 रुपियाँ तिरेर भट्टीमा गए जस्तो विशेष रूपमा दर्शन गर्ने व्यवस्था मिलाउनु भएछ तपाईँको टिम र खास गरी अझ मान्य मन्त्रीज्यू गणेश पौडेलज्यू, मान्य यहाँ यतिखेर श्रीमान सदस्य सचिवज्यूको त अझै छिमेकी पनि हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद। यसरी नै पशुपतिमा व्यापार, धर्ममा व्यापार भयो भनेर हामीले आवाज उठाइरहेको बेला तपाईँहरूले 1000 रुपियाँ शुल्क तोकेर अर्को व्यापार थाल्नु भएछ, धन्यवाद। 1000 रुपियाँ तिर्न सक्ने मान्छे बिना लाइन जान सक्ने भयो, तर 1000 रुपियाँ तिर्न नसक्ने अशक्त जो गरिब छन्, जो निमुखा छन्, जसले 1000 रुपियाँ तपाईँहरूलाई बुझाउन सक्दैन, तपाईँहरूको यो प्रणाली हिजो पनि थियो, हिजो हामी नै हौँ विरोध गर्ने, हामी हौँ, यहाँ अर्जुनजीहरू त हुनुहुन्छ, हामी नै हौँ त्यो विरोध गर्ने। हामीले रसिद बिचैमा च्यातेका हौँ, हामीले मन्दिरसम्म पुग्न चाहिँ केदारमान भण्डारीजी यहीँ हुनुहुन्छ, परिषद सदस्य जो हुनुहुन्छ अहिलेको रूपमा, उहाँ लगायतका हामी साथीहरूले विरोध गरेका हौँ। अहिले केलाई केले छेक्यो, कहाँ कस्तो व्यापार बन्दै गयो, यो कुरा पनि गम्भीर छ। हुन त मान्य मन्त्रीसँग हामी यो कुरा ध्यान आकृष्ट गर्छौँ, म मिडियाकर्मी पनि भएको हुनाले पक्कै यो विषय ध्यान आकर्षण गर्छौँ। सायद सदस्य सचिवज्यूलाई लाग्दो होला, सदस्य सचिवज्यूलाई यो कुरा सदस्य सचिवज्यूलाई व्यावसायिक ढङ्गले सोचियो होला, अथवा पशुपति क्षेत्र विकास कोषले दैनिक रूपमा लाखौँ लाख रुपियाँ आम्दानी गर्छ, भएको भाडा उठाउन सक्दैन पशुपति क्षेत्र विकास कोष, भएको कुनै आफूले लगानी गरेको चिजको त्यसको व्यवस्थापन गर्न सक्दैन पशुपति क्षेत्र विकास कोष। 1000 रुपियाँ टिकट दिएर हामीलाई पशुपति क्षेत्र विकास कोषले जुन किसिमको लाग्ने प्रयास भएको छ, निश्चय नै यो दुःखद हो। यसको भर्सना गर्छौँ विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू युवा सङ्घ र तत्सँग रहेका धार्मिक सङ्घ सङ्गठनले तपाईँहरूलाई हामी ध्यान आकृष्ट गर्छौँ, हामी खबरदार बन्छौँ। सोमबार यहाँलाई ध्यान आकृष्ट पत्र पनि बुझाउँछौँ। भोलि र आज र भोलि बिदा भयो होला, त्यो खैर अर्को कुरा हो, तर तपाईँहरूको निर्णय सच्याउनुहोस्। यो क्रमले धर्ममाथि तपाईँहरूले व्यवहार गर्न पाउनुहुन्न। के पशुपति क्षेत्र विकास कोष गरिब हो?
हजारौँ रोपनी जग्गाको तपाईँहरूले कुनै किसिमको व्यवस्थापन गर्न सक्नुहुन्न। तपाईँहरू गैर जिम्मेवारपूर्ण ढङ्गबाट कोष उभिएको छ, यो धरातल बिर्सिएर 1000 रुपियाँ लिने कस्तो निकममा निर्णय गर्नुभयो, त्यसप्रति खेद छ यहाँहरूप्रति। हस्, धन्यवाद। सुन्नुभयो नि, पशुपति क्षेत्र विकास कोषका मा भर्खरै मात्र नवनियुक्त रहनुभएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मात्र नियुक्त गरेर पठाउनु भएका व्यक्ति हुन्। यिनी हुन् विशेष गरी अघि पहिले प्रश्न गरेका छन्, विश्वका अनेकौँ मन्दिरहरूमा पैसा उठाइन्छ, के भिआइपीले दर्शन नगर्ने, के मन्दिर भनेको उनीहरूका होइन भनेर यस्ता नाटकीय जवाफ दिएपछि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापाले प्रतिप्रश्न गर्नुभयो, किमर्थ यो निर्णय स्वीकार्य छैन, यो निकम्मा निर्णयप्रति खेद व्यक्त गर्दछौँ भन्ने भनाइ पनि यहाँहरूले सुनिसक्नुभयो। निश्चय नै यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका स्थानीय नेता शरदराज वैद्यले आफ्नो सोसल मिडियामा भन्नुभएको छ के भारतका मठ मन्दिर जस्तै मन्दिर छोप्न खोजिएको, के मठ मन्दिरमा व्यापारमा पैसा तिरे पछि पण्डाहरूले खोले जस्तै पशुपतिनाथलाई पनि त्यही रूपमा विकास गर्न खोजिएको भन्दै उनले आपत्ति समेत प्रकट गरेका छन्। यस्ता किसिमका गलत निर्णय गरेर गलत ढङ्गबाट पशुपतिलाई अब रु 1000 तिरेपछि लाइनै नबसी भट्टीमा गएर बियर र रक्सी खाए सरह गरी पशुपतिनाथलाई पनि व्यापार धन्दामा उल्लीन गर्न खोजिएको छ। पशुपति क्षेत्रको विविध क्षेत्रहरूबाट रहेर यो विविध क्रियाकलापहरू हुनुलाई दुःखद रूपमा पक्ष लिन सकिन्छ। बिठट्टिनका जनताले पानी हुरी केही नभनी आफ्नो न्यायका लागि अनसन बसिरहेका छन्। त्यो विषयमा निर्णय गर्न नसक्ने यो निकममा पक्ष रहेको भन्ने पनि दाबी रहेको छ। सुन्नु सदस्य सचिवको भनाई।
एकछिन सुन्नुहोस् न।
एउटा एकछिन सुन्नुहोस्।
तपाईँको प्रश्नमा हामी जवाफ दिन्छौँ।
एउटा कुरा के हो भन्दा नि, सायद कुनै कालखण्डमा तपाईँ पनि पशुपति क्षेत्र विकास कोषमा हुनुहुन्थ्यो होला। अब अहिले एउटा नयाँ टिम आएको छ, तपाईँहरूले यो पनि गर्न सक्नुहुन्न, ऊ पनि गर्न सक्नुहुन्न भनिरहनु भएको छ। हामीलाई त के छ भन्दा विगतदेखिका फोहोर मैला सोहोर्न आए जस्तो अनुभूति भएको छ।
एकदम
विवादहरू छन्, कानुनी विवाद त्यति नै छ, 30वटा भन्दा बढी मुद्दाहरू छन् होइन। अहिले हामीले कसलाई दोष लाउने? हिजो भएकाहरू निकममा थियो भनेर दोष लाउने, सरकारले निकममा थियो भनेर दोष लाउने, कि यहाँका स्थानीय निकममा थियो भनेर दोष लाउने? हुन्छ, संसारमा जहाँ चाहिँ खलबल पनि हुन्छ, गडबड पनि हुन्छ, फेरि एउटा निश्चित ढङ्गले सुसञ्चालित गरेर लाने व्यवस्था पनि हुन्छ। देखेका छौँ नि हामीले, इतिहासमा पढेका छौँ, कता कता युद्ध भएका छन्, बुद्धि नै नभएर युद्ध भएका होला नि त। कमी कमजोरी कुनै न कुनै युगमा कसैले कसैले गरेको हुन्छ। त्यो कमी कमजोरी मानवीय कारणले भयो होला, मानवीय लोभका कारण पनि भयो होला, स्वार्थका कारण पनि भयो होला।
सदस्य सचिवपछि स्थानीय पत्रकार
त्यो हुन्छ नि अन्डरग्राउन्ड रोड बनाउने भनेर चाहिँ एउटा समाचार आयो, त्यति बजेट समेत तोकेर। यसरी यो के पशुपति क्षेत्र विकास कोषले त्यसको स्वीकृति दिएको हो अथवा पुरातत्वले स्वीकृति दिएको हो, यो एउटा जिज्ञासा भयो। अनि अर्को कुरा सुशील सरले जुन कार्यक्रमको सुरुवात गर्नुभयो, अनि यसपटक हाम्रो तयारी के के छ, के के गर्दैछौँ भन्ने कुरा हामीले पहिला जानकारी पाउन पाए भए त्यसमा यो यो कमी भयो भन्दा हामीलाई सजिलो हुन्थ्यो। पत्र पत्रिकामा तयारी भएको छ भनेर केही अनलाइनहरूमा आयो। अनि मेरो चाहिँ सुझाव भन्नुपर्दा कस्तो भने, जस्तो हामी भोलिन्टियरहरू बोलाउँछौँ तर भोलिन्टियर एउटा 8 बजेको टाइममा आइदिनुहुन्छ, एकदम त्यो हुन्छ नि जुन बेला भक्तजन धेरै हुनुहुन्छ त्यो बेला आउन त आउनुहुन्छ, त्योभन्दा सुरुको अवस्थामा नै आउनुहुन्न। त्यसले गर्दा म पटक पटक मिटिङमा भन्ने गर्छु कि 5 बजेदेखि 7 बजीसम्म सेवा गर्ने भक्तजनको लागि, भोलिन्टियरको लागि एउटा सेड्युल बनाएर तपाईँहरू यो टाइममा दिनु, त्यो पछि यो टाइममा दिनु, यो पछि यो टाइममा दिनु भनेर कमसेकम 3 घन्टाको इन्टरभलमा भोलिन्टियर खटाउने व्यवस्था गर्ने भए अलिकति सहज हुन्थ्यो भन्ने लाग्छ। यति नै।
विश्व हिन्दू युवा सङ्घका अध्यक्ष।
कतिजनालाई तपाईँले छुट दिन हुँदैछ, कतिजना मान्छे जान पाइन्छ विशेष पूजाबाट?
ठिक छ, यो कुरामा चाहिँ हाम्रो नायक
होइन, यहाँसँग मैले सोधेँ, यहाँले कुरा उठाउनु भएको हुनाले अर्को भट्टज्यूहरूको नजिकको सानो ढोकाबाट विशेष अशक्त मान्छे अरू मान्छेलाई प्रवेश गराउने भनेको खुल्लम खुल्ला रूपमा मान्छे प्रवेश गराउन खोजिएको हो, के हो त्यो?
ए होइन होइन, त्यस्तो हुँदैन। एकैछिन है, त्यसमा चाहिँ हामी के गर्दैछौँ भने त्यसको लागि चाहिँ हामीले भनिहालेँ, चाहे भट्टजीको मान्छे होस् चाहे अरू मान्छे होस्, हामीले त्यो तिनीहरूको लागि चाहिँ हामीले वज्रघरमा उहाँहरूलाई वज्रघर आउनुहुन्छ, भट्टको पछि पछि लाएर कोही आउँदैन, हामीले अरू ढोकाबाट सकभर प्रवेश गराउँदैनौँ।
स्ट्रिक्टली नै ब्यान गर्छौँ। उहाँहरू जो आउँछ हामीले विशेष पूजाको लागि र विशेष हामीले जो सहुलियतता दिने व्यक्तिहरूलाई चाहिँ हामीले त्यो लाइनबाट ल्याएर त्यहाँबाट ल्याएर वज्र घरमा लान्छौँ, उहाँहरूलाई टोकन व्यवस्था गर्छौँ र हाम्रो टिम, तपाईँहरूको भोलिन्टियर साथी, हाम्रो सुरक्षाकर्मी र हामी पदाधिकारी त्यहाँ बसेर, कर्मचारी बसेर त्यहाँबाट हामीलाई टोकन।
सदस्य अलिकति यसैमा बिचमा जोड्न चाहेँ मैले के भने हामीले यहीँनिर हुन्छ हिन्दू प्रतिष्ठान, सायद हिन्दू प्रतिष्ठानले गएको महाशिवरात्रिमा सबैभन्दा बढी गाली खाएको थियो।
हजुर
बिना यहाँबाट पास जारी भएको छ। पहिला मन्दिरभित्र सेवा पास हुँदैन, मन्दिरभित्रको पासै छैन भनेर भनिए पनि पास जारी भएको थियो। त्यो पासका आधारमा त्यो पास खोसिएपछि हिन्दू प्रतिष्ठान सायद हुनुपर्छ, त्यसैको कारणले उहाँहरू टोलबाट लड्नु पनि भएको त्यो तितो यथार्थ छ। यसपालि टोकन चाहिँ त्यो वातावरण बन्दैन भन्ने छ।
ठिक छ, एकदम हामीले त्यसलाई कन्ट्रोल गर्नेछौँ। यसपालि हामीले त्यसलाई स्ट्रिक्टली कन्ट्रोल गर्नेछौँ र हामीले जस्तो त्यहाँ पनि सीमित, भित्र पनि सीमित भोलिन्टियरको लागि मात्र हामीले सीमित सङ्घ संस्थालाई मात्र भित्र प्रवेश गराउनेछौँ र सुरक्षाकर्मी पनि हामी सीमित रूपमा उहाँलाई तोकेरै राख्नेछौँ भने चाहिँ त्यहाँ चाहिँ हाम्रो अब भित्र मन्दिरको मेन चाहिँ मन्दिरको भट्ट भण्डारी र त्यहाँका भट्ट भण्डारीका काम गर्ने कर्मचारी र त्यस्तै चाहिँ त्यहाँ भित्रको लागि मात्र हामीले पास, त्यो पनि पासको प्रबन्ध गरेका छौँ, अरूलाई गर्दैनौँ। र त्यसको लागि चाहिँ जस्तो गरौँ विशेष पूजाको लागि र तिनीहरूको लागि कसरी टोकन के गर्ने त्यो सम्बन्धमा चाहिँ हाम्रो अर्को मित्रले तपाईँहरूलाई जानकारी गराउनुहुनेछ। म यति भन्दै म आफ्नो कुरा यहीँ राख्न चाहन्छु।
B13का जनताले न्याय खोजिरहेको यो बखत पशुपतिका 119वटा घर भत्काएर के व्यापार गर्नको लागि त्यो क्षेत्र बनाइएको थियो? यो जवाफ अब कसले दिन्छ? व्यापारका लागि पशुपतिको त्यो क्षेत्र, त्यो संरचना अनि स्थानीयहरूलाई त्यहाँबाट विस्थापन गरेर अब भने 1000 रुपियाँ लिएर मन्दिर दर्शन गर्ने व्यवस्था के यो नयाँ सरकारको नयाँ योजना हो के भन्ने प्रश्न पनि बनेको। धार्मिक क्षेत्रमा व्यापार गर्न खोजिनु र यो दुर्भाग्य हो भन्ने कुरामा कसैमा दुई मत पक्कै पनि नहोला। धार्मिक क्षेत्रमाथि 1000 रुपियाँ लिएर त्यो पनि हुने र नहुनेको विभेद पशुपतिनाथमा देखिन खोजिनु किमार्थ सही मान्न सकिँदैन। पशुपति क्षेत्रको विविध विकासको लागि गठन भएको पशुपति क्षेत्र विकास कोष विकासभन्दा विनाशमा तल्लीन छ भन्ने आरोपसहित अब व्यापारिक केन्द्र पनि बन्दै गइरहेको छ।